पशुपति आर्यघाटमा काम गर्ने तल्ला तहको कर्मचारीहरूले सेवा, सुविधा र सुपथ मूल्य पसलको स्थापनाको विरुद्धमा विभिन्न ९ बुँदे माग राखी गरिएको विरोधका कारण मंगलबार मध्याह्नदेखि आर्यघाटमा शव जलाउने कार्य प्रभावित भएको हो। कर्मचारीहरूले शव जलाउने, दाउरा बोक्ने, चपरी काट्ने तथा किरियापुत्री बस्ने काम गर्न छाडेका हुन्। उनीहरूले अन्त्येष्टिका सामान समेत दिन नखोजेपछि सर्वसाधारणहरूले मृतकमाथि समेत राजनीति गरेको भन्दै पशुपति विकास कोषको गैर जिम्मेवारी व्यवहारप्रति आक्रोश व्यक्त गरेका छन्।
पसल लास जलाउने मान्छे आफै आफै पल्न लागेको सबै लासहरू आफै पल्न लागेको।
पसल पनि बन्द गरेको, सामान दिन पनि दिएको छैन,
पसल पनि खोल्न दिइरहेको छैन तिनीहरूले। ए पुलिस प्रशासन कोही पनि आएन। म दुईपल्ट फोन चाहिँ 100 नम्बरमा कोही पनि पुलिस पनि आएको छैन, कोही पनि आएको छैन।
पुलिसहरू नै आएको छैन, लास चाहिँ जलाउनु दिएको छैन।
हस्।
त्यो चाहिने दुःख दिने अहिले त्यो त बन्द र उपत्यका बन्द गरे ल त्यो आफ्नै ठाउँमै छ, तर यहाँ पनि यस्तो किसिमको चाहिँ परिवार भएन नि।
यिनीहरू बन्द गर्नु भने यहाँ यही लास जलाउने भए त यिनीहरूलाई ठोकै हुन्छ।
न दाउरा पाइयो न तपाईँको कुनै सामानै पाइयो, होइन? पैसा तिरेर पनि न लास जलाउने मान्छे नै छ। भनेपछि मान्छे बाँचुन्जेल त यो देशले शान्ति दिएन, मरेपछि मरेको मान्छेलाई पनि शान्ति दिएन कि। त्यही हुनाले गर्दा हामी एकदम दुखी छौँ। पशुपति क्षेत्र विकास कोषका मेन पदाधिकारीहरूसँग हामी एकदम दुखी छौँ।
पशुपतिमा रहेको एउटै घाट सेवा पसलका कारण सर्वसाधारणहरू ठगिएकोले सुधारका लागि सहकारी मार्फत सहुलियत पसलको स्थापना गर्न लाग्दा केही कर्मचारीहरूले गलत मनसायले अवरोध सिर्जना गरेको सदस्य सचिव डाक्टर गोविन्द बहादुर टन्डनले बताउनुभयो। उहाँले जायज मागहरू सम्बोधन हुने बताउँदै एउटै पसलको एकाधिकार तोड्न लाग्दा समस्या भएको बताउनुभयो।
चाहिँ मलाई के लाग्छ भने पशुपति क्षेत्र विकास कोष अन्तर्गतको जुन घाट सेवा छ त्यहाँ चाहिँ नि अब लामो समयदेखि एउटै मात्रै पसल छ। त्यो पसलबाट सरसामग्रीहरू मान्छेहरूले किन्दै आइरहेको अनि त्यो सामग्रीको सम्बन्धमा, मूल्यको सम्बन्धमा, त्यसपछि नराखेको सामान पनि राख्यो भनेर बिल आएको सम्बन्धमा धेरै कम्प्लेनहरू हामीलाई आयो। त्यो आइसकेपछि चाहिँ नि एउटा त चाहिँ नि एउटा लास जलाउनलाई करिब करिब 9.5-10 हजार लाग्छ। अनि त्यसले गर्दाखेरि त्यो भाउ बढी भएको जस्तो पनि देखिरहेको कम्प्लेनहरू आइरहेको छ। त्यसले हामीलाई चाहिँ के लाग्यो भने एउटा चाहिँ नि एउटा मात्रै पसल भएको हुनाले मोनोपोली भयो, त्यसैले सुपथ मूल्यको पसल चाहिन्छ भनेर सहकारी पशुपति सहकारी भन्नेसँग चाहिँ कुराकानी गरेर उहाँहरूलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले सम्झौता गरेर चाहिँ अहिले काम थाल्नलाई चाहिँ कार्यादेश दिएको छ। त्यो पसल चाहिँ मलाई लाग्छ 1 गतेदेखि खुल्ने, माघ 1 गतेदेखि खुल्ने भनेपछि यी सबै कुरा आएको हो।
कर्मचारीहरूले अन्त्येष्टिका सामानहरू, दाउरा, पराल, घिउ जस्ता सामानहरू ल्याउन नदिने र जलाउने काम पनि नगर्दा मृतकका आफन्तहरू स्वयंले लास चलाएका थिए।